हेलो एन्ड नमस्ते एभ्री वान, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ शनिबार हो अनि हाम्रो काम पनि थिएन। सो म चाहिँ कोरियाको एक वर्ष कम्प्लिट भयो, तर पनि मैले आजसम्म चाहिँ खासै त्यति सपिङहरू गर्न पाएको थिएन। सो आज म सपिङ गर्न जाँदैछु। सपिङ गर्नको लागि चाहिँ दोङडेमुन जाँदैछु। अनि दोङडेमुनमा चाहिँ त्यहाँ नेपाली मार्टहरू पनि छ। अनि त्यहाँ नेपाली मार्टमा गएर थोरै मसला अनि यो अचारहरू पनि ल्याउनु पर्ने हुन्छ। अनि प्लस त्यहाँ थोरै कपडा पनि किन्नु छ। त्यसको लागि चाहिँ म जाँदैछु। अहिले चाहिँ म रुमबाट निस्किएर थोरै अगाडि बाटोमा आइसकेको छु। त्यहाँ अगाडिबाट बस चढेर अनि त्यसपछि चाहिँ रेल स्टेसनसम्म बसमा जानुपर्ने हुन्छ। अनि रेल स्टेसन पुगेपछि त्यहाँबाट फेरि रेलमा चढेर अनि जानुपर्ने हुन्छ। र आजको मौसम एकदम चिसो छ, हावा चलिरहेको छ। मैले अब कोरिया आएर अब यस्तो जोरले हावा चलेको चाहिँ पहिलोचोटि देख्दैछु होइन। सो अहिले एकदम जाडो पनि भइरह, जाडो भए तापनि जानुपर्ने हुन्छ, किनकि हाम्रो चाहिँ अब कस्तो भने सोमबारदेखि चाहिँ शुक्रबारसम्म चाहिँ हाम्रो लगातार काम चलिरहेको छ। अनि त्यो टाइममा चाहिँ काममा बिजी भइन्छ, त्यस कारणले जान पाइँदैन। जाने भनेको चाहिँ कि त अब शनिबार नै हो, फेरि सोमबार फेरि काम हान्नुपर्ने हुन्छ। त्यसैले आइतबार चाहिँ अलि रेस्ट गर्नुपर्छ। त्यस कारणले म आज जाँदैछु। अब यहाँबाट थोरै अगाडि गएपछि एकछिन बस स्टप आउँछ, अनि बस स्टपमा गएर त्यहाँ बस कुर्छु। चामलहरू नहुँदाखेरि दाइले चाहिँ के गर्थ्यो भने खाजा भुटेर राख्थ्यो। अनि म ट्युसन पढेर आएर मकैको खाजा खाएर स्कुल जान्थेँ कि। त्यो दिनहरू मलाई अझ पनि याद छ क्या। म पहिला विगतका ती दुःखका दिनहरूलाई सम्झेर केही गरेर देखाउनु छ क्या। भन्ने मान्छेले जे पनि भन्छ होइन, सोच्ने मान्छेले जे पनि सोच्छ, तर म उनीहरूलाई ध्यान नदिएर चाहिँ म मेरो बाटोमा सङ्घर्ष गर्छु क्या। जब म एक दिन सफलताको शिखरमा पुग्छु नि, तब बल्ल मेरो आफ्नो कुराले भन्दा पनि म मेरो सफलताले होइन जवाब दिन चाहन्छु कि। यो मार्ट चाहिँ हामी चाहिँ सामानहरू लिन आउँछौँ। यहाँ चाहिँ अब त्यो कस्तो भने त्यो पानीहरू अनि यो खानाहरू सम्बन्धी सामानहरू किन्न चाहिँ यहाँ आउँछौँ। अनि अहिले चाहिँ म ठ्याक्क मेन रोडमा आइसकेँ होइन। अब मेन रोडमा ऊ त्यो पारिपट्टि जानुपर्ने हुन्छ। अनि त्यहाँ बस स्टपमा गएर चाहिँ बस कुरेर जानुपर्ने हुन्छ। अहिले चाहिँ बस आएको छैन। अब एकछिन यहाँ ट्राफिकको ऊ पनि सिग्नल पनि रातो चलिरह। सो अब एकछिन यहाँ कुर्छु अनि त्यहाँ पारिपट्टि गएर बस कुरेर जानुपर्ने हुन्छ। अहिले चाहिँ म चाहिँ अब जेब्रा क्रसिङ क्रस गरिरहेको छु। 87 नम्बरको बस चढेर त्यहीँ यहाँबाट सर गएर यो थक्चङ याक गए पनि भयो। त्यसपछि यो याङजु याकसम्म गए पनि भयो। अहिले 87 नम्बरको बस चाहिँ टक्क 10 मिनट लाग्छ, त्यहाँ 10 मिनट कुर्नु पर्ने रहेछ। सो अहिले चाहिँ म अब एकछिन यहाँ सिउमा गएर कफी खान्छु। अहिले चाहिँ म सिउ अगाडि आइसकेको छु। अब चाहिँ म भित्र जान्छु होइन। म चाहिँ अहिले कफी किनेर आइसकेँ सिउबाट। म चाहिँ होइन अब अगाडि बस स्टपमा बसेर टक्क कफी खान्छु। अझै 4 मिनट बाँकी रहेछ। यहाँ चाहिँ कस्तो भने यो टक्क यो बस नम्बर हेर्ने अनि बस नम्बर हेरेर चाहिँ टक्क माथिपट्टि चाहिँ समय देखाउँछ। त्यही भएर त्यहीँ ठ्याक्क यति समयमा आउँछ भन्ने थाहा हुन्छ क्या आफू। मेरो चाहिँ ठ्याक्क बस आयो, अब चाहिँ म जान्छु होइन। म चाहिँ अहिले याङजु याङमा आइसकेँ होइन। अब यहाँमा त चाहिँ भित्र गएर त्यहाँभित्र गएर कार्ड स्क्यान गरेर अनि माथि जानुपर्ने हुन्छ। माथि गएर चाहिँ रेल पर्खेर अनि रेल आयो भने चढेर जानुपर्ने हुन्छ। म चाहिँ अहिले भित्रपट्टि आइसकेँ होइन, कार्ड स्क्यान गरेर म चाहिँ यहाँबाट माथि गएर थोरै एकछिन कुर्नुपर्ने हुन्छ। म चाहिँ अहिले यहाँ छु। यहाँबाट चाहिँ सर गएर अब यहाँ जाने हो।
अब चाहिँ ट्रेन आइसक्यो, अब चाहिँ म चढेर जान्छु। अनि म चाहिँ दोङदेमुन आइसकेँ। अब रेलबाट चाहिँ झरेर बाहिर निस्किन लाग्छु। अब माथि गएर फेरि कार्ड स्क्यान गरेर त्यसपछि बाहिर जान्छु। 2 बज्न लाग्यो भनेपछि अब 2 घन्टा चाहिँ मजाले घुमेर त्यसपछि चाहिँ फर्किन्छु। लास्टै हावा चलिरहेको क्या, उडाउला जस्तो गरेर। यो चाहिँ मेरो तेर्सो चोटि हो। म पहिला पनि लगभग 2 चोटि आइसकेको थिएँ साथीसँग, अनि आज चाहिँ म एक्लै हो क्या। आफ्नो खुसी आफैमा खोज्नुपर्छ र जिन्दगीमा यदि केही गर्नु छ भने आफू भनेको कसैको भर पनि पर्नु हुँदैन क्या, आफैमा भर परेर अगाडि बढ्नुपर्छ क्या। चाहे त्यो खुसीको पल किन नहोस्, चाहे त्यो जति दुःखको पल किन नहोस्, जस्तो परिस्थितिमा पनि म एक्लै बढ्न सक्छु है भने हिँड्नुपर्छ क्या। म पहिला आउँदा चाहिँ अलिक मौसम चाहिँ एकदम राम्रो थियो, अहिले चाहिँ चिसो गरेर आयो। अनि बाहिरतिर यसो हिँड्दा पनि लास्टै हावाले मार्ला जस्तो हावा चलिरहेको के। अहिले चाहिँ म यहाँ एउटा कोरियाको ऐतिहासिक स्थलमा छु। म चाहिँ भर्खर नेपाली मार्टमा गएँ, अनि नेपाली मार्टमा गएर मसलाहरू किनेर अनि अब रुमतिर जान लाग्यो। र थोरै चिसो पनि छ र आज दाइलाई त्यहाँ भेट्न जानुपर्ने काम पनि छ, अनि त्यही भएर आज हामी यहाँ दाइको कम्पनीमा टक्क रमाइलो गर्दैछौँ होइन। अब चाहिँ गीत गाउन सुरु हुँदैछ, टक्क हेरौँ है त।
जसो अब चाहिँ म रुम नजिक आइसक्यो, अब रात पनि झमक्कै परिसक्यो होइन। अब बिहान अलि अबेर गएको, अनि अब फेरि पनि नयाँ नयाँ भिडियोहरू आउँछ, हेरेर साथ दिनु होला है। त्यतिन्जेलको लागि अब अहिले म बिदा हुन्छु। त्यसैले मेरो च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर र कमेन्ट गर्न भने नभुल्नु होला। बाई।